साथीहरू नमस्ते, आज म तपाईहरुलाई टु वे स्विच कनेक्सन गर्न सिकाउँदैछु। आउनुहोस् भिडियो सुरु गरौँ। एकापट्टि S1 छ, अर्कोपट्टि S2 छ। यहाँ दुईवटा टु वे स्विच छन्। अब यसलाई कनेक्सन गर्नको लागि S1 को माथिल्लो पोइन्ट र S2 को माथिल्लो पोइन्टलाई एउटा कन्डक्टर अथवा तारको सहायताले जडन गर्ने, यहाँ हेर्न सक्नुहुन्छ है। त्यसैगरी S1 र S2 को अन्तिम टर्मिनल पोइन्टलाई पनि माथि जस्तै अर्को कन्डक्टरले के गर्ने, यसरी कमन गर्ने, जोड्ने। अब हामीले कनेक्सन गरिसक्यो। अब बिचको S1 को पनि बिचको पोइन्ट खाली भयो, S2 को पनि बिचको पोइन्ट खाली भयो। अब यो बिचमा र S1 को बिचको पोइन्टमा मेन फेज तारलाई इन गर्ने र S2 को बिचको पोइन्टबाट फेज तार आउट गरेर लोडमा दिने, यानि कि बल्बमा दिने। यति गरिसकेपछि बल्ल टु वे स्विचको फेजको काम समाप्त हुन्छ। अब बल्ब बल्नको लागि हामीलाई न्युट्रल पनि चाहिन्छ। अब न्युट्रललाई हामीले यसरी डाइरेक्ट पठाएर लोडमा बल्बमा पठाएर बत्ती बाल्न सकिन्छ। साथीहरू, यो तरिकाबाट टु वे स्विच जडान गर्न सकिन्छ। र यो टु वे स्विच गर्ने अर्को पनि मेथड छ। त्यसमा के छ भने, यो S1 र S2 को माथिल्लो माथिल्लो पोइन्टमा फेज दिने अनि तल्लो तल्लो पोइन्टमा न्युट्रल दिने अनि बाँकी रहेको बीच बीचबाट एकन्टा तार निकालेर लोडमा दिएर पनि यो मेथडबाट पनि टु वे स्विच सञ्चालन गर्न सकिन्छ।